अवैध रूपमा खडा गरिएका संरचनाहरू जस्ताको तस्तै चल्न दिनु हुँदैन, ती संरचना हटाउनै पर्छ भन्ने मान्यतामा म आज पनि बर्जमा ठिङ्गा छु। बालेन शाहले अहिले जे गरे, वाह क्या बात, स्याबास बालेन शाह, ठिक गर्नुभयो। यसै गरी अवैध संरचनामा डोजर चलाउनु पर्छ। तपाईँ नायक फिल्मको अनिल कपुर जस्तो अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिठा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ। बालेनजीले जे गर्नुभयो यो कुरा केशव स्थापितले पनि पहिला गरेको, उहाँले गर्नु पर्थ्यो यही जो उहाँले गर्नुभयो। उहाँ नायक फिल्मको अनिल कपुर जस्तो जानुहुन्छ, नक्सा मैले बनाउने हो, नक्सा मैले ल्याउने हो, तपाईँले ल्याउने हो भनेर उहाँले झाको झारेको दृश्य अहिले भाइरल भइरहेको छ। छोरी कुटेर बुहारी तर्साउने, यता चारवटा ठाउँमा हानिदियो भने 40वटा ठाउँले तपाईँलाई फिरौती लिएर आउँछन्। ल है प्रभु, हाम्रो चाहिँ नहानिदिनु होला। गरिबी खतम गर्ने हो, गरिबलाई खतम गर्ने होइन। गरिब दुखीहरूकै मेयर हुनुपर्छ, उहाँहरू गरिब दुखीहरूकै प्रतिनिधि हुनुपर्छ।
नेकपा एमालेका युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ सर?
ठिक छु।
चस्मा लाउन थाल्नुभएछ त आजकल
होइन, यो चस्मा राति पनि लगाएर हिँड्न सकिने नाइट भिजन टाइपको हो। दिउँसो पनि यसले राम्रै देखाउँछ, बादल सादल आयो भने ठ्याक्कै घाम लागेको अवस्था जस्तो देखाइदिन्छ।
कि बालनको सिको गर्न थाल्नुभयो?
होइन, अब म बालेनजीभन्दा अगाडि नै चस्मा लगाउँथेँ।
होइन, ब्रान्ड अर्को छुट्टै बनाउँ कि भनेर अब नयाँ ब्रान्ड।
होइन, अब यो संसारमा अथवा यो नेपालमा कालो चस्मा पहिलोचोटि लगाउने बालेनजी नै हो भन्ने कुरो अतिरञ्जित हो। धेरैले लगाएका छन्, बरु अरूले लगाएको देखेर बालेनजीले लगाएको।
वेल, बालनजीको त चौतर्फी प्रशंसा भइरहेको छ होइन? अवैध संरचनाहरूमा भकाभक डोजर चलिरहेका छन्, मान्छेको रोइ कराइ छ, भागा भाग छ। अब बालेन शाहलाई भेट्न पनि नक्सा र फोटोकपी चाहिँ गोजीमा हालेर हिँड्न पर्ने भयो भनिरहेछन् होइन? के हो कुरो? बालेन शाहको कामलाई कसरी हेरिरहनु भएको छ ल भन्नुहोस्।
सरसर्ती सतहबाट हेर्दाखेरि बालेन शाहले अहिले जे गरे, वाह क्या बात, स्याबास बालेन शाह, ठिक गर्नुभयो। यसै गरी अवैध संरचनामा डोजर चलाउनु पर्छ र जति पनि अतिक्रमित गरेर नक्सा विपरीत कामहरू गरिरहेको छ र नक्सा नबनाइकन वा नक्सा बनाएर पनि त्यसको मापदण्ड विपरीत पसलहरू अवैध रूपमा सञ्चालन गरेका छन्, त्यसमाथि एक्सन हान्नै पर्छ। तपाईँ नायक फिल्मको अनिल कपुर जस्तो अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिठा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स। तपाईँ अगाडि बढ्नुहोस्, कुत्ता भुक्ती हजार, हात्ती लम्के बजार, वाह क्या बात भन्न मिल्छ। तर हामी कानुनी राजमा छौँ, प्रक्रियाहरू पुर्याउनु पर्छ। जस्तो तपाईँको एकछिनको लागि म होइन,
होइन, प्रक्रिया पुर्याएर उहाँले डोजर हान्नु भएको छ, 35 दिने सूचना दिएर डोजर हान्नु भएको छ।
सुन्नु न, मैले मेरी परम पूज्य माताजी श्री हिमादेवी गौतमज्यूको श्राद्ध गरेँ। कसैले श्राद्ध गर्नुहुन्छ, आफ्नो पितृलाई तर्पण दिनुहुन्छ, त्यसको लागि मलाई हतार हतार पहिलो लटमै छिटो छिटो ल पण्डित बाजे त्यो पिण्ड ल्याइहाल्नु त मैले त्यहाँ पिण्डमा तर्पण दिउँ भन्न पाउँदिनँ नि। त्यसको लागि प्रक्रियाहरू हुन्छ, सुरुदेखि नै जानुपर्छ, जनै सभ्य अपसभ्य गर्नुपर्छ, त्यसका विधिहरू छन्, शास्त्रीय नियमहरू छन् भने जस्तै आज सेतो पार्टीले पनि कानुनी कुराहरू लेखेको छ। बालेनजीले जे गर्नुभयो यो कुरा केशव स्थापितले पनि पहिला गरेको, यहाँ भत्काएर मात्रै हुँदैन, बनाउनु पनि पर्छ। बनाउनु मुख्य कुरा हो, विध्वंसभन्दा निर्माण ठुलो कुरा हो र उहाँले गर्नु पर्थ्यो यही जो उहाँले गर्नुभयो। त्यसमा व्यक्तिको नेम प्लेट हेर्ने होइन, व्यक्ति कति ठुलो छ सानो छ हेर्ने होइन भन्ने कुरो पनि ठिकै हो। तर यसको लागि के नियम रहेछ भने 35 दिने सूचना एउटा कुरा हो, त्योभन्दा नि महत्त्वपूर्ण यसको प्रक्रिया भनेको चाहिँ जस्तो तपाईँ जुन संरचनामाथि एक्सन गर्दै हुनुहुन्छ, हान्दै हुनुहुन्छ, त्यसलाई जरिवाना तिराउँदै हुनुहुन्छ, भत्काउँदै हुनुहुन्छ भने त्यो मालिकलाई बोलाएर एकचोटि उसको कुराहरू राख्न दिइन्छ। एउटा मृत्युदण्ड पाएको अपराधीलाई पनि उसका कुराहरू राख्ने अवसर दिइन्छ नि त, हाम्रो कानुन यस्तो छ नि त। तर त्यो नगरिकन ठ्याक्कै हिरोइजममा डन आयो डन जा फलाना भन शैलीमा वा दन्दनाएर जानुभयो, अनिल कपुर स्टाइल देखाउनु भयो, सडकमै झाँको झार्नुभयो, हेर्दाखेरि वाह क्या मजा, आहा लुतो कनाउँदा क्या आनन्द आउँछ नि, तपाईँलाई थाहा छ। तर त्यो कनाउँदाखेरि घाउ हुन्छ क्या, कनाउनु हुँदैन, उपचार गर्नुपर्छ। भनाइको मतलब बालेनजीले अलिकति
होइन, यस्तो क्या कानुनको लुप होललाई प्रयोग गरेर मान्छेहरूले चाहिँ यस्ता कामहरूमा कुनै न कुनै किसिमको अवरोध सिर्जना गर्ने गरे। जस्तो कि नर्विकको केसमा तपाईँले हेर्न सक्नुहुन्छ होइन, स्टे अर्डर नै सर्वोच्चले जारी गरिदियो। अब अदालतले बिचमा इन्टरफेयर गर्ने, राजनीतिक पर्सनालिटिजहरूले चाहिँ बिचमा इन्टरफेयर गर्ने हो भने त नगरपालिका कहिले स्वच्छ हुने, नगरपालिका चाहिँ नगरपालिका महानगरपालिका जस्तो कहिले हुने? त्यही फुटपाथकै केसमा पनि कतिपय युनियनहरू चाहिँ लागेका थिए, आन्दोलन गर्ने प्रयास गरेका थिए। आज हेर्नुहोस् त बानेश्वर कति आनन्द छ, कोटेश्वर कति आनन्द छ।
शान्त छ क्या।
होइन,
अब मतलब तपाईँको हेर्नुहोस् न, रामकुमारी झाँक्रीले समेत सोलिडारिटी व्यक्त गरिसक्नु भएको छ। उहाँले भन्नुभएको छ मलाई राजनीतिक दबावको कारणले गर्दा मैले गर्न सकिनँ, तपाईँ अगाडि बढ्नुहोस् बालेनजी भन्नुभयो।
त बालेनले गर्न खोजेको वा गरेको कामलाई म तारिफ गर्छु, ठिक छ, यो गर्नै पर्थ्यो। तर यसको लागि मेरो भनाइ के हो भने हिजो केशव स्थापितले पनि त हजार अवरोधको बावजुद सबै कानुनी प्रक्रिया पुरा गरेर एक्सन हानेकै हो, माइतीघर मण्डला बनाएकै हो, सडक विस्तार गरेकै हो। डाक्टर बाबुराम भट्टराईले पनि कानुनी प्रक्रिया पुरा गरेरै गर्नुभयो। हुन त हाम्रो बालेनजीले पनि पूर्व इन्जिनियर डाक्टर बाबुराम भट्टराई पूर्वै भनौँ न, उहाँ कन्सल्टेन्सीको काम गर्नुहुन्न, केही गर्नुहुन्न, भेटघाट गर्नुभयो, आशीर्वाद लिनुभयो, सोलिडारिटी पनि लिनुभयो। मैले भन्न खोजेको कुरा के हो भने यही काम गरिनु पर्थ्यो, तर यसको लागि केही विधि प्रक्रिया नियमहरू पुरा गर्नु पर्थ्यो। मैले अघि तपाईँलाई भनिहालेँ
नियमको चङ्गुलमा फस्यो भने काम नहुने भयो कि
होइन, अनि त्यसो भए नियम विपरीत जाने त कुरै भएन, चङ्गुल होइन, त्यो नियम पार गर्न सकिन्छ नि त, सकिन्छ, त्यहाँ एक्सन हान्न सकिन्छ। अल्फाबिटाका मालिक कुनै चन्द्रलोकका अधिपति होइनन्, स्वर्गका राजा इन्द्र होइनन्, धरतीमा कुनै उनी बादशाह होइनन्। बादशाहमाथि त एक्सन हुन्छ भने उनी जनताबाटै आएका मान्छे हुन्, पैसाका बिटा होलान्, धनी होलान्, छुट्टै कुरो। मैले तपाईँलाई भने जस्तो आर्मी कम्प्लेक्स, काठमाडौँ मल आदि इत्यादिमा उहाँले एक्सन गर्नुभयो, आज पनि गर्दै हुनुहुन्छ अरे, भोलि पनि गर्नुहोला। भनाइको मतलब सस्तो लोकप्रियताको लागि भोक जागेर हुटुटी लागेर गर्ने भन्दा पनि एउटा कुरा के हो भने परिपक्व ढङ्गले तपाईँले काम गर्नुहोस्, ताकि कानुनी आधारहरू पनि बलियो होस्। जस्तो यसैमा उहाँले गरेका कामहरू ठिक छ, तर योभन्दा अलि परिपक्व ढङ्गले गर्नु पर्थ्यो, ताकि त्यहाँ प्रश्न उठाउने मौका कसैले पनि नपाइदियोस् भन्ने मेरो चाहना हो। यो बालेनजीकै सपोर्टको लागि मैले भनेको। अर्को कुरो, बालेनजीप्रति मेरो तीव्र असहमति कहाँनिर छ भने यहाँनिर हेर्नुहोस्, सस्तो लोकप्रियताको भोकले गर्दाखेरि मान्छे साँचो कुरो देख्न छोडे, साँचो कुरो बोल्न छोडे, लेख्न छोडे, समस्या देख्न, लेख्न र बोल्नै छोडे। तर एउटा कुरा त पक्का हो नि त, त्यो के हो भने जस्तो तपाईँको काठमाडौँ मलको कुरा गरौँ, त्यहाँ अन्डरग्राउन्ड पार्किङ निषेध छ, सरी अन्डरग्राउन्ड पार्किङकै लागि त्यो ठाउँ बनाएको हो, त्यहाँ पसल ससल राख्न निषेध छ। मापदण्ड विपरीत गलत ढङ्गले जसरी अब त्यहाँ गरियो, त्यो पसलहरू राखियो। त्योभन्दा अगाडि अलिकति मैले भनिहालौँ, उहाँ नायक फिल्मको अनिल कपुर जस्तो जानुहुन्छ, नक्सा मैले बनाउने हो, नक्सा मैले ल्याउने हो, तपाईँले ल्याउने हो भनेर उहाँले झाँको झारेको दृश्य अहिले भाइरल भइरहेको छ सोसियल मिडियामा। अब यस खालको हिरोइजमको फेरि बाक्लो चर्चा हुन्छ नेपालमा। अलिकति नवउदारवादी चिन्तन, व्यक्तिवादी चिन्तनको मार्केट पनि बढ्दै गएको मैले देखेको छु। अब त्यहाँ एकजना महिला रुँदै कराउँदै आउनुभयो, त्यो महिलालाई नै गाली गरेको परपीडक प्रवृत्ति मैले देखेँ। त्यो महिलाको एउटा भनाइ त ठिक थियो नि त, उहाँलाई सूचना आएको कुरो मालिकले जानकारी दिएन त्यो पसलवालाले, अथवा 35 दिने सूचना गोर्खापत्रमा आउँछ, त्यो गोर्खापत्र कसले पढ्ने, कहाँ पढ्ने, के हुने भद्रगोल छ। अनि त्यसपछि त्यो सूचना उहाँलाई थाहा थिएन, उहाँ बेलुकाखेरि आफ्नो पसल हानियो भन्ने सुनेपछि हतार हतार जानुभयो जुत्ता पसल गर्ने। बिचरा एउटा मजदुर वर्गको मान्छे, सामान्य मान्छे, ऋणपान गरेर उहाँले ब्याङ्कबाट लोन लिएर त्यो पसल राख्नु भएको रहेछ। अब हेर्नुहोस् त, किस्ता तिर्ने ऊ पनि एक ठाउँमा छँदैछ बाध्यता। अर्कोतिर उहाँले के भन्नुहुन्थ्यो भने मलाई यदि समय दिएको हुन्थ्यो भने म यो पसल हटाउँथेँ, आज मेरो पसलै भताभुङ्ग पारियो, पसलै ध्वस्त पारियो भन्ने बित्तिकै यी कुराहरू अमानवीय हुन् है। मानवता पनि राख्नुपर्छ। एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, सडक पेटीमा फुटपाथमा काम गर्नेहरू, फुटपाथमा पसल राख्नेहरू, फुटपाथमा मकै बेच्नेहरू वास्तवमै दरिद्र नारायण गरिबहरू हुन्। हरिजनको हितको लागि गान्धीले के कुरा भन्नुभएको थियो, एकचोटि बालेनजीले पढ्नुपर्छ। हामीले भन्न खोजेको सहर हामी फोहोरी राख्न चाहँदैनौँ, सहर फराकिलो राख्न चाहन्छौँ, व्यवस्थित बनाउन चाहन्छौँ। अव्यवस्थित सहरलाई व्यवस्थित बनाउनै पर्छ। यसको मतलब यो होइन कि गरिब दुखी रोगी भोकमङ्गाको पेटमा लात हान्नुहोस्, या यो सरकारले आत्महत्या गर्न विवश बनाएको छ, मान्छेलाई डिप्रेसनमा पारेको छ, मनोरोगी बनाएको छ, अनि आर्थिक तङ्गी छ। सहरको गरिबी सबभन्दा खतरनाक हुन्छ गाउँको भन्दा पनि, तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि दरिद्रहरूको पेटमा लात मारेर जुन विकास गरिन्छ गर्ने भनियो, वास्तवमा यो सरकारको अविवेकीपूर्ण निर्णय। म बालेनमा मात्रै दोष लगाउँदिनँ। फुटपाथका व्यापारीहरूलाई व्यवस्थित ठाउँ पसल गर्न दिने ठाउँ देखाउनु पर्यो। फुटपाथे व्यापारीहरूको आत्मसम्मानमा चोट लगाउनु भएन, यो कुरा त थियो नि त। अब हेर्दै जाउँ। अर्को कुरा चाहिँ के छ भने हर्क साम्पाङले जुन ढङ्गले काम गरेर लोकप्रियता कमाउनु भयो, त्यसपछि बालेनलाई एउटा हिरोइजमको एक्सन गर्नु नितान्त जरुरी थियो, किनभने पपुलरिजमको आडमा आएका मानिसहरूले निरन्तर पपुलर कामहरू गर्नुपर्दो रहेछ।
उनीहरूले नित्य निरन्तर कानुनी सनातन काम गर्यो भने उनीहरू छायामा पर्छन्। त्यस कारणले गर्दाखेरि त्यो खालको एउटा प्रेसरको कारण पनि बालेनले एक खालको एक्सन धनुष काँड उठाएका हुन्। हेरौँ। अनि अर्को कुरो उहाँका विवादास्पद निर्णयहरू जस्तो कि डिप्रेसनमा परेर आत्महत्या गरेका एकजना गायकको शालीको ब्याउनी, त्यसै गरी अब तपाईँले देखिहाल्नुभयो यस्ता खालका विभिन्न निर्णयहरू उहाँले गर्नुभएको छ। एउटा रुटिन अफ नेपाल बन्दलाई घुमाउरो पाराबाट 1 करोड रुपियाँ पनि उहाँले उपलब्ध गराउनु भयो, त्यो एनजिओ आइएनजिओ टाइपको विदेशी संस्थासँग जोडिएको। र त्यस कारणले गर्दाखेरि मैले भनिहालेँ, अब त्यति मात्रै संरचना छैन, अमेरिकी एम्बेसीले सडकलाई अतिक्रमण गरेर संरचना बनाएको छ। बालेनजी, तपाईँको आस्थाको मन्दिर होला अमेरिकी दूतावास, किनभने तपाईँ US embassy youth council member हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ हुनुहुन्न थाहा छैन मलाई। तपाईँ अमेरिकी दूतावासले बनाएको अवैध संरचना जो सडक मिचिएको छ, म तपाईँलाई यहीँ देखाइदिन सक्छु, हो त्यो तपाईँले भत्काउन सक्नुहुन्छ। अब तपाईँको लिटमस टेस्ट यहाँ सुरु हुन्छ। छाया सेन्टर मुनि भीम उपाध्यायजीले आज स्ट्याटस राख्नु भएको छ, छाया सेन्टर मुनि पनि त्यसै गरी अवैध पार्किङमा अवैध पसल राखिएको छ, त्यो तपाईँले हटाउन सक्नुहुन्छ?
होइन, छाया सेन्टरै अवैध ठाउँमा बनेको छ त।
छाया सेन्टरै अवैध छ, तपाईँ त्यसलाई
पोखरी मासेर बनाएको होइन, ऐतिहासिक पोखरी मासेर।
हो ऐतिहासिक पोखरी मासेर बनाइएको छाया सेन्टरलाई तपाईँले हटाउन सक्नुहुन्छ कि सक्नुहुन्न? अब तपाईँको प्रश्न, तपाईँको जिम्मेवारी, तपाईँको दायित्व यहाँनिर सुरु हुन्छ। हो, म मान्छु कि नक्सा बिना बनाइएका संरचना र नक्सा विपरीत बनाइएका संरचनाहरूलाई हामीले कानुनी रूपमा दायरामा ल्याउनुपर्छ, त्यो कुरा ठिक छ।
अब कोटेश्वर र बानेश्वरको फुटपाथ पसल त उहाँले हटाउनु भयो, असन इन्द्रचोक होइन न्यु रोडको फेरि फुटपाथ पसल त हट्या रहन्छ त, महाबौद्धको पनि हट्या रहन्छ।
छैन छैन छैन,
त्यहाँ त राति त भयङ्कर हुँदो रहेछ व्यापार,
यस्तो हो। पहिलो कुरो
त्यहाँ चाहिँ उहाँले हातै हाल्न सक्नुहुन्न है क्या हो?
होइन, हात हाल्न खोज्नु होला, हात नहाल्नु होला, हाल्नु होला बेग्लै कुरा हो। तर यो राज्य यसमा मेरो स्पष्ट दृष्टिकोण के छ भने
त्यहाँ त करोडौँको व्यापार हुने ठाउँ हो नि त, त्यहाँ छोयो भने त फेरि खत्तम हुन्छ नि त। त्यहाँ त फेरि सामान्य व्यापारी हुँदैनन् नि त त्यहाँ फुटपाथ पसले पनि।
होइन हो, जहाँ सामान्य व्यापारी छन्, जहाँ पहुँचवाला छैनन्, जहाँ मकै पोलेर खानुपर्ने अवस्थाका छन्, जहाँ गरिबहरू छन्, जहाँ दरिद्रहरू छन्, जहाँ ताउलो बजाउलो पकाउने बन्दोबस्त नभएका तल्लो वर्गका मानिस छन्, त्यहाँ गएर उहाँले एक्सन गर्न सजिलो भयो, किनभने तिनीहरूको पहुँच छैन, तिनीहरूको प्रभाव छैन। यो तपाईँले देखिरहनु भएको छ। तपाईँलाई अर्को कुरो भन्छु, जस्तो असन इन्द्रचोक महाबौद्ध कब्जा गरेर बसेकाहरू जो करोडौँको व्यापार गर्छन्, मैले तपाईँलाई भनिहालेँ, त्यहाँ गएर उहाँले एक्सन गर्नुभयो भने चाहिँ क्या बात भनौँला, स्याबास भनौँला।
यो 2-3 दिनको मात्रै स्टन्ट हो त के दसैँ पेस्की कतैबाट पाउने नाङ्लो ठटाएर हात्ती तर्साउने योजना हो?
होइन, यस्तोमा हेर्नुहोस्, निर्मम कुरा सुन्न हुन त मान्छेलाई हेर्नुहोस्, निर्मम कुरा सहिष्णुतापूर्वक सुन्न धैर्यता छैन, मान्छे अनावश्यक रूपमा अरिङ्गाल जस्तो खनिन्छन्।
Can we doubt? हामीले डाउट गर्न सक्छौँ कि सक्दैनौँ?
तपाईँ हामी सबैले एउटा निर्मम सत्य सुन्नुपर्छ कि यस्तो एक्सनबाट मान्छे अरबपति पनि हुन्छ। कसरी थाहा छ? किनभने छोरी कुटेर बुहारी तर्साउने, यता 4वटा ठाउँमा हानिदियो भने 40वटा ठाउँले तपाईँलाई फिरौती लिएर आउँछन्। ल है प्रभु, हाम्रो चाहिँ नहानिदिनु होला, हाम्रो संरचना नभत्काइदिनु होला।
ए भनेपछि रामकुमार झाँक्रीले भनेको कारण चाहिँ त्यो पो रहेछ है त।
के भन्नुभएको छ?
अनि उहाँले त मैले राजनीतिक दबाबको कारणले गर्दा सकिनँ भन्नुभएको छ। राजनीतिक दबाब भने त्यही फिरौती दबाब रहेछ होइन।
हो, त्यो पनि होला। किनभने तपाईँलाई एउटा कुरा भनौँ कि बालेन शाहको राष्ट्रियता सम्बन्धी दृष्टिकोणको कुरा म अहिले गरौँला, किनभने उहाँले कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर हजारौँ हेक्टर जमिन मिचिँदा हामी जब सडक आन्दोलनमा आएका थियौँ, शिरमा कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and mother and are greater than heaven, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हर्क साम्पाङसहित हामी सडकमा आउँदा एमसिसी विरोधी आन्दोलन, एसपिपी विरोधी आन्दोलन गर्दा पनि उहाँ कुन सातपत्रे दुलोमा हामी यस्तै न त हो नि ब्रो गाइरहनु भएको थियो, थाहा छैन। त्यसै गरी मैले तपाईँलाई भनिहालौँ, भोलि रविजीको अब उपत्यका भेला छ, तपाईँलाई थाहा छ, अब यसको प्रचारै छैन।
भोलि हो, 14 गते हो क्या अरे?
होइन, भोलि सायद शनिबार भनेको छ, भोलि होइन, अब भोलि नै होला।
ए भोलि होला सायद।
अब तपाईँलाई भन्छु, रविजीले पहिला एउटा नैतिक प्रश्न उठाउनुभयो, याद गर्नुहोला, त्यो भिडियो पनि म तपाईँलाई पठाइदिन सक्छु। यो दलहरूले जुन ढङ्गले आमसभा गरिरहेका छन्, देशव्यापी भेला गरेका छन्, यसको खर्च कहाँबाट आउँछ भन्नुहुन्थ्यो। आज हामी प्रश्न सोध्ने ठाउँमा आएका छौँ। रविजी, तपाईँले गर्ने यी भेला, आमसभा, गोष्ठी, फेरि तपाईँ त एकदमै पार्टी प्यालेसहरूमा बढी सभाहरू गर्नुहुन्छ, त्यसको खर्चको स्रोत चाहिँ के होला त? एकचोटि जनतालाई तपाईँले बताइदिनु पर्दैन? अब तपाईँको यही एक्सन सम्बन्धी नै कुरा गरौँ। हर्कले त हिजो स्ट्याटस राखे, अब म जङ्गलमा पनि सीसीटीभी राख्छु। र हर्कको कुरा के छ भने उनले ब्याक टु ब्याक स्ट्याटस पेलिरहेका छन्। उनले फेरि के भनिदिए भने गरिबहरूलाई आँसु, गरिबको आँसु खसालेर अथवा गरिबलाई लखेटेर आउने विकास र समृद्धिको कुनै अर्थ छैन। उनले ठिकै भने, किनभने विकास र समृद्धि गरिबी घटाउने हो, गरिबलाई मार्ने होइन। गरिबी खत्तम गर्ने हो, गरिबलाई खत्तम गर्ने होइन। गरिब दुखीहरूकै मेयर हुनुपर्छ, उहाँहरू गरिब दुखीहरूकै प्रतिनिधि हुनुपर्छ। अनि अर्को कुरा उहाँले के पनि लेख्नुभयो भने युवा सङ्घलाई उहाँले धन्यवाद दिनुभएको छ फोहोर उठाएकोमा। अब यो बञ्चरेवासी र सिस्नौको समस्या नि अहिले आँधी आउनु अगाडिको तुफान हो, सन्नाटा, आँधी आउनु अगाडिको सन्नाटा हो, तुफान आउनु अगाडिको सन्नाटा हो। यो समस्या समाधान भएको छैन, यो फेरि पन्पिने बल्झिने सम्भावना तीव्र छ यो राज्य। र अर्को कुरा पनि मैले तपाईँलाई भनौँ, जस्तो ग्रिन टीकै प्रसङ्गमा हेर्ने हो भने हुन त यो प्रसङ्ग पुरानो हो, उहाँले ग्रिन टी खाएको भन्नुभयो अनि हाम्रा भीम उपाध्यायजीले होइन रक्सी नि तीन पाने नै हो भनिदिनु भयो। यसरी यो एक खालको प्रक्सी वार कता कता चलेको मैले देखेको छु। खैर यो विषय
ओइ बालेनले छ नि साम्पाङले प्रोभोक गरेका हुन्, जुन अहिले उनले जुन काम गरिरहेको छ नि त्यो हर्कबाट चाहिँ उनी प्रोभोक भएको कारणले गर्दा चाहिँ यो स्टन्टबाजीमा लागे भन्ने छ।
होइन, हर्कलाई काउन्टर ब्यालेन्स गर्न, जवाफ दिन मैले पनि केही काम गरिरहेको छु, तिमी मात्रै छैनौ हर्क, म पनि यहाँ केही गरिरहेको छु भन्ने जवाफी फायर गर्नको निम्ति पनि यो स्टन्ट गरेका हुनुपर्छ। र अर्को कुरा तपाईँले गम्भीरतापूर्वक सुन्नुहोस्, यो कुरा सुन्दा बडो मान्छेलाई, अझ बालेनका फ्यानहरू त भुत्तुकै हुन्छन्, उनीहरूको कानमा झिरै रोपे जस्तो हुन्छ, उनीहरू हतप्रभ हुन सक्छन्, तर सत्य कुरो सुन्ने हिम्मत गर्नुहोला। हरियाणामा एकचोटि यसै गरी एक्सन गर्ने एकजना सांसदले करोडौँ करोड रुपियाँ विदेशी ब्याङ्कमा अवैध रूपमा राखेका रहेछन्, किनभने उनले फिरौती लिँदा रहेछन्। हिन्दी फिल्ममा पनि तपाईँ देख्नुहुन्छ नि, अब बालेन शाह त बढी हिन्दी फिल्मबाट प्रभावित हुनुहुन्छ। जस्तो त्योभन्दा अगाडिका इन्सपेक्टर वा डिएसपीले अथवा त्यहाँका कलेक्टरहरूले, त्यहाँका अधिकारीहरूले अब गुन्डा, माओवादी, आवारा, लफङ्गा, गैर कानुनी धन्दा गर्ने यस खालका मानिसहरूबाट उनीहरूले चाहिँ लाखको हिसाब किताबमा पैसा उठाएका हुन्छन्। अनि एकजना मसहुर कुनै एक खालको दबङ इन्सपेक्टर वा डिएसपी वा कलेक्टर आउँछ, एसिपी वा कोही आउँछ, भनेको मतलब सरकारी अधिकारी आउँछ, अनि उसले दुई चारजनालाई एक्सन लिन्छ, थुनिदिन्छ, मुद्दा चलाइदिन्छ, कसैले इन्काउन्टर गर्छ, त्यसपछि उसको हिसाब चाहिँ करोडको फिरौतीमा जान्छ क्या, किनभने ऊ त महँगो हो, उसलाई त ट्याकल गर्नु पर्यो भन्नेहरूले रवि लामिछानेजीले पनि दुई चार ठाउँमा स्टन्ट गरेर यसै गरी एकदमै राम्रोसँग पैसा उर्तीपुर्ती गर्नुहुन्थ्यो भनेर पनि भन्छन्। यस विषयमा मलाई धेरै भन्नु छैन, किनभने मसँग प्रमाण छैन। एकजना भारी बोक्ने भाइ समथिङ आर्यन तामाङ भन्नेले यही कुरा राख्नु भएको थियो र आत्महत्या गरेको शालिग्राम पुडासैनीले पनि यही कुरा राख्नु भएको थियो। मैले भन्न खोजेको के भने यदि बालेन खेलाडी निस्किए, चतुर निस्किए र उनले अलिकति लामो हात गर्न चाह्यो भने यस्ता अवैध संरचना जस्तो छाया सेन्टरमा डोजर चलाइएन भने जनताले यो बुझे हुन्छ कि छाया सेन्टरले करोडौँ करोड वा बिसौँ तिसौँ करोडमा बालेन शाहलाई प्रभावित पार्यो अथवा उहाँलाई ठेकी कसैले टक्र्यायो भनेर बुझ्दा हुन्छ। जति पनि अवैध संरचनाहरू छ त्यसमाथि एक्सन गरेन भने यही कुरा बुझ्दा हुने हो त, यही होला नि त कुरा त, अथवा नहुन पनि सक्छ। मैले भनेको मतलब के हो भने अमेरिकी दूतावासभन्दा जुन सडक अतिक्रमण भएको छ त्यो क्षेत्रलाई उहाँले अवैध संरचनाको रूपमा भत्काउनुहुन्छ वा एक्सन गर्नुहुन्छ वा हुन्न, के छ उहाँको धारणा के छ? मैले तपाईँलाई यो नक्सा नै देखाउन सक्छु, एकचोटि खिच्नुहुन्छ तपाईँ?
प्लिज तपाईँले मलाई उ गरिदिनुहोस्, म स्क्रिनमा हालिदिन्छु।
ल ल हुन्छ, तपाईँलाई म यहाँ देखाइदिन्छु। एकजना इन्जिनियर साथीले नि यो नक्सा हाल्नु भएको रहेछ। बालेनजी, तपाईँ मैले बुझेसम्म अमेरिका भक्त हुनुहुन्छ, तपाईँ US embassy youth council member हुनुहुन्छ। तपाईँलाई म निवेदन गर्न चाहन्छु, जस्तो ल यो हेर्नुहोस्, यसरी अतिक्रमण गरेको छ। यो हुन त इन्जिनियरले हातले कोरेको नक्सा हो यसरी।
यसमा देखिँदैन, म स्क्रिनमै हाल्छु त्यो, मलाई त्यो फोटो चाहिँ मलाई पठाइदिनुहोस्।
ल ठिक छ, यही हो। तर योभन्दा पनि संवेदनशील मुद्दा यिनले यो कुराले राष्ट्रको जीवनमा दूरगामी महत्त्व वा गरिबहरू दुखीहरूको जीवनमा तात्विक अन्तर ल्याउँदैन। मानवताको लागि बालेन शाहले कति काम गरे, गरिब दुखी रोगी अपाङ्ग। अब हेर्नु होला, कुनै दिन अब केही दिनपछि मनोहराको जति पनि बस्ती छ तिनीहरूलाई बिना कुनै विकल्प निर्दयतापूर्वक डोजर चलाएर तिनीहरूको बस्तीमा पुरै बुलडोजर कुदाउने योजना छ। त्यसपछि हेर्नु होला यो सस्तो लोकप्रियता कहाँबाट कहाँ उठ्छ। हो, म तपाईँलाई भन्छु, गरिब दुखीहरूको हित गर्नु नि राष्ट्रको सर्वोत्तम हित हो, किनभने जनता भनेको राष्ट्रसँग अनन्य रूपमा जोडिएका हुन्छन्। तर आज हामी किन यो राष्ट्रियताको बहसलाई छायामा पार्दैछौँ, जबकि राष्ट्रियताको महाभारतमा कुरुक्षेत्रमा
आज त होइन राष्ट्रियता भन्दा नि पहिला यहाँ नगरपालिका पहिला होइन गाउँपालिका, नगरपालिका, महानगरपालिका बन्नु पऱ्यो अनि राष्ट्रियता बन्ला। यी पुरै डोजर लिएर आज त राजधानी विभागतिर हान्ने छ नि त बालेन शाह, राजधानी विभाग त्रिपुरेश्वर अहिले नयाँ बनेको।
कहाँ ठिक छ, ठिक छ। अब अदालतको संरचना पनि अवैध छ,
तर उनले के भनेको छ भने कानुन सबैलाई बराबरी हुनु पर्यो,
त्यो त हामीले पनि भन्दै आएको कुरा हो, त्यो हुनुपर्छ, ठिक छ।
अदालतलाई पनि छोड्दिनँ भन्नुभएको छ।
तर त्यसको एउटा प्रक्रिया उहाँले पुरा गर्नु पर्यो। जस्तो मैले भन्न खोजेको के भने, हो एक्सन गर्ने नै हो, अवैध संरचना हटाउनै पर्छ, त्यसमा मेरो पनि समर्थन छ, हुनुपर्छ, अवैध संरचना हटाउनुपर्छ। त्योभन्दा अगाडि सम्बन्धित व्यक्तिलाई सुनवाई गर्न दिने, त्यसको एउटा प्रक्रिया पुरा गर्ने। मैले भनिहालेँ, पितृलाई तर्पण गर्नको निम्ति, पिण्ड दिनको निम्ति पहिल्यै हतार गरेर हुँदैन, त्यसका प्रक्रियाहरू हुन्छ।
ल पुण्यजी, अब बालनको बारेमा हामी अन्तर्वार्ता गर्दा गर्दै झ्याप्पै बत्ती गयो। कुलमानजी सायद बिदामा बस्नु भएको छ कि क्या हो, अघिको अन्तर्वार्तामा पनि त्यस्तै भयो, अहिले पनि त्यस्तै भयो। अलिकति मिलाएर ठकठाक पाराले यसलाई सकाउनु पऱ्यो। ओके, बालेनजी र फेरि महेश बस्नेतको जुहारी चलिरहेछ, पूर्व माननीय होइन, त्यो अल्फाबिटा कम्प्लेक्सको मालिकलाई लिएर फोटो खिचाएकै भरमा महेशजीको फेरि त्यसरी बदनाम पनि गर्न नहुने होइन।
हजुर
धेरै मान्छेले महेशजीसँग खिचाएको फोटो सेयर गरेछन्, त्यस पछाडि फेरि उहाँले प्रतिक्रिया दिनुभएछ होइन, यो आतङ्क रोक्नको लागि हामी बाध्य हुन्छौँ भनेर।
हजुर।
अलिक यो ठिक भएन जस्तो लागिरहेको छ, यहाँलाई के लाग्छ?
पहिलो कुरो त अब कुलमानजीलाई फुलमान बनाउने हाम्रो योजना हो। फुलमान भने सौन्दर्यपूर्ण, नजाने कुलमानजीलाई बदनाम गराउनु हो या काठमाडौँमा बत्तीको ओभरलोडले हो या के कारणले हो, झ्याप्पा झ्याप्पा बत्ती जान्छ। म यही अन्तर्वार्ता मार्फत कुलमानजीलाई भन्न चाहन्छु, तपाईँले थप आफूलाई हिरो बनाउने भन्दा पनि कामकाजी बनाउनको निम्ति कृपया यो काठमाडौँमा भएको यो अस्थायी लोड सेडिङ हटाइदिनु होला। काठमाडौँ मात्रै होइन, देशभरि भएको। अब जहाँसम्म यतातिरको कुरा छ, जस्तो महेश बस्नेत भर्सेस बालेन शाह भएर जुन ढङ्गको अहिले नयाँ ब्याटल दोहोरी जुहारी चलेको छ, टग अफ वार आएको छ, गाँड कोराकोर भएको छ, भुँडी फोराफोर भएको छ, खुइलाउने भुत्लाउने भडास उतार्ने अनि एक अर्काको बालको खाल उतार्ने यो कुरा छ। ठ्याक्कै हर्क साम्पाङजीको त्यो जुन खालको ब्याटल छ त्यो यतापट्टि पार्ट टूको रूपमा आएको जस्तो मलाई लाग्यो। यो सन्दर्भमा म हाम्रा प्रिय कमरेड महेश बस्नेतजीलाई भन्न चाहन्छु, तपाईँ पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ नेकपा एमालेको, तपाईँ दह्रो खरो खम्बा हुनुहुन्छ, तपाईँ धेरै सिनियर नेता पनि हो युवा पुस्तामा, तपाईँ 54 सालमै गाविस अध्यक्ष, गुन्डुको गाविस अध्यक्ष भएको व्यक्ति। र तपाईँलाई म याद दिलाउँछु, म माओवादी त्याग गरेर कमरेड माधव कुमार नेपालको आदेशमा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको केन्द्रीय सदस्य हुँदा तपाईँ भक्तपुरको जिल्ला अध्यक्ष हुनुहुन्थ्यो र म पछि लगत्तै तपाईँ केन्द्रीय समितिमा आउनुभयो युवा सङ्घको। भलै अहिले तपाईँले तरक्की प्रगति गर्दै पूर्व मन्त्रीको बायोडाटा समेत बनाइसक्नुभयो। मैले यहाँलाई के भन्न चाहन्छु भने कुनै पनि विषयमा सोसियल मिडियामा आएका विषयमा तपाईँले टिक्का टिप्पणी गर्दा हतारो गर्नु हुँदैन, किनभने तपाईँ जिम्मेवार मान्छे हो। जहाँसम्म यो फोटो सेसनको कुरा छ, अचम्म लाग्यो। उहाँको नाम के रे? द्वैराज शर्मा होइन? उहाँले फोटो खिच्न नभ्याएको मान्छे तपाईँ हामी मात्रै रहेछ।
सबै
हामी पनि मन्त्री हुन्थ्यौँ भने हामीसँग पनि फोटो उहाँको आइसक्थ्यो। कमरेड पुष्पकमल दाहाल प्रचण्डदेखि महेश बस्नेतज्यूसम्म सबैसँग फोटो सेसन गर्न, इभन बालेन शाहजीसँग पनि फोटो सेसन गर्न उहाँले भ्याउनु भएको रहेछ।
भ्याइसक्नु भएछ।
यो फोटोको कुरालाई धेरै उछालकुद गर्नु हुँदैन भन्ने मलाई लाग्छ। जहाँसम्म मलाई लाग्छ बालेन शाहले जुन स्टेप लिएका थिए कानुनी प्रक्रिया पुरा गरेर यो स्टेप लिनै पर्थ्यो, लिनै पर्छ, किनभने अवैध रूपमा खडा गरिएका संरचनाहरू जस्ताको तस्तै चल्न दिनु हुँदैन, त्यसलाई ती संरचना हटाउनै पर्छ भन्ने मान्यतामा म आज पनि बर्जमा ठिङ्गा छु। याद गर्नुहोला, जतिखेर हर्क साम्पाङसँग पौठे जोरी खेल्न धरानमा केही हाम्रै पार्टीका कार्यकर्ताहरू गए। त्यतिखेर पनि मैले के भनेको थिएँ भने बालेन हर्क साम्पाङलाई काम गर्न दिउँ है, हर्डल नगरौँ। आज हर्क साम्पाङले युवा सङ्घले गरेको राम्रो कामलाई तारिफ गर्नुभयो नि त। स्वतन्त्र भने कतैपट्टि पनि हुँदैन भयो। बालेन शाह हामी कहाँ हाम्रो समर्थनमा पनि आउन सक्नुहुन्छ, उहाँ रूपान्तरित भएर अझ राम्रोसँग आउन सक्नुहुन्छ। त्यसकारण महेश बस्नेतजीले अहिले जुन टग अफ वार जुङ्गाको लडाइँ गरिरहनु भएको छ, संयोगले महेशजीले जुङ्गा राख्न छोड्नु हो, बालेनजीको त ढकमक्क लटरम्मै छ। यो खालको आवारा तुफानको रूपमा देखिएको जुन वक्तव्यबाजी छ, यसले कसैलाई पनि हित गर्दैन, भलो गर्दैन। फेसबुक वार गर्नुभन्दा पनि सम्यक ढङ्गले तपाईँले दुधको दुध पानीको पानी छुट्याउने गरी जुन काम बालेनबाट राम्रो गतिला भएका छन् त्यसलाई ठिक छ भन्ने र जुन काममा त्रुटि कमजोरीहरू छन् त्यसलाई सुधार्न सुझाव दिने हो। किनभने तपाईँको बालेन भनेको भाइ पनि हो, तपाईँको एउटा भ्राता हो। त्यस कारणले गर्दाखेरि भाइलाई सुझाव दिँदा रचनात्मक हिसाबले जाउँ भन्ने मलाई लाग्छ। महेशजीको पनि इन्टेन्सन खराब होइन, उहाँको पनि ठिक छ, उहाँले भन्न खोजेको कुरो पनि ठिक छ। जस्तो उहाँले भन्नुभएको छ नि त, हामीसँग फोटो खिचेको हुनाले यदि भत्काइएको हो भने भनेर पनि उहाँले अप्सन राख्नु भएको छ। त्यसकारण महेशजीको पनि इन्टेन्सन ठिक छ, राम्रो छ। तर यो मामिलालाई नारद मुनिहरूले पेट्रोलमा आगोमा पेट्रोल खनाए जस्तै यो अनावश्यक रूपमा उछलकुद गरेका, एक्जाजरेसन गरेका, उफारेका, दुवैलाई उत्तेजित बनाएका, वार लड्न लगाएको अवस्था हो।
हस् पुण्यजी, धन्यवाद यहाँलाई।
म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र बालेनजीले जुन ढङ्गको एक्सन गर्नुभएको छ, बालेनजी रियाक्सन अवश्य हुन्छ, तर रियाक्सनरीहरूबाट तर्सिने भन्दा पनि तपाईँ कानुनी प्रबन्ध ठिकठाक गर्नुहोस्। तपाईँले ठिक छ, मैले अस्ति पनि भनेको थिएँ नि, विनोद चौधरीमाथि एक्सन गर्नु अगाडि कानुनी रूपमा ठिकठाक स्टेप चालेको हुन्थ्यो भने आज विनोद चौधरी एक्सनमा परिसक्थे। मैले तपाईँलाई भनिहालेँ, तपाईँले गरेको एक्सनबाट कुनै पनि गरिब, दुखी, रोगी, अपाङ्ग, असहाय र यस हिसाबले दरिद्र नारायणहरू शिकार नहुन् जो अहिले भइरहेका छन्। आगामी दिनमा यो सोच्नुहोला। बाँकी कुरो कानुनी प्रबन्ध गरेर तपाईँले एक्सन गर्नुभयो भने त्यसको प्रतिफल पनि राम्रो आउनेछ।